विशेष गरेर आजको यस प्रेस कन्फरेन्समा जति पनि प्रेस एन्ड मिडियाका हाम्रा मित्रगण यहाँहरू आउनुभएको छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यहाँहरूले हाम्रो इन्भिटेसनलाई स्वीकार गरिकन आफ्नो उपस्थिति दिनुभएको छ। अनि आज तपाईँहरूलाई विदित भइसकेकै कुरा हो, हामीले के कारणले गर्दा आजको यो प्रेस कन्फरेन्स यहाँनिर राखिराखेका छौँ। विशेष गरेर 2021मा आज सिक्किम आइडल सिजन 1 को सक्सेसपछि फेरि पनि हाम्रो वार्ता टेलिभिजन यही सिक्किम आइडलको सिजन 2लाई लिएर अब तपाईँहरूको समक्षमा आइराखेको छ। यसको जानकारी दिनको निम्ति हामी तपाईँहरू समक्षमा उपस्थित भएका छौँ। अनि विशेष गरेर आजको यस प्रेस कन्फरेन्समा हामीसँग यहाँ देखिराख्नु भएको छ, म उहाँहरूको छोटो परिचय दिन चाहन्छु। म आफै हाम्रो वार्ताको एज अ इन्चार्ज स्टेला राई यहाँहरू सबैलाई म स्वागत जनाउँछु भनेदेखि आज यहाँ हामी समक्षमा सिजन 1 सिक्किम आइडल सिजन 1 को जजेस जो हुनुहुन्थ्यो अति आदरणीय डाक्टर मनोज राई हाम्रो माझमा उपस्थित हुनुहुन्छ भनेदेखि यसरी नै हाम्रो जजको रूपमा रहनुभएका अति आदरणीय म्याडम रेमन्ती राई पनि यहाँ हामीसँग हुनुहुन्छ। यसरी नै हामी समक्ष प्रेस क्लब अफ सिक्किमका महासचिव सर दिलीराम दुलाल यहाँ पनि उपस्थित हुनुभएको छ। यसरी नै हाम्रो वार्ता प्रिन्ट मिडियाबाट सिनियर एडिटर शरण कार्की यहाँको उपस्थिति यहाँ रहेको छ भनेदेखि हाम्रो वार्ता डिजिटल मिडियाको रिप्रेजेन्टेटिभको रूपमा प्रणेश पाखरिन हामी समक्षमा हुनुहुन्छ।
15 मार्च 2021 नाम्चीको अडिसनदेखि सुरु भएको हाम्रो यात्रा, सिजन 1 को यात्रा लगभग एक वर्ष 18 मे 2022मा हामीले समापन गऱ्यौँ एउटा भव्य कार्यक्रम ग्रान्ड फिनाले मार्फत। अनि विशेष गरी म तपाईँहरूलाई छोटकरीमा इन्साइट दिनु पर्दाखेरि सिक्किम आइडल सिजन 1 यो हामी सबैलाई याद छ, यो सक्सेसफुल इभेन्ट हो। हाम्रो वार्ता टेलिभिजनले आयोजना गरेको एउटा सक्सेसफुल इभेन्ट हो। र विशेष हामीले 6वटा जिल्लामा सिजन 1 को निम्ति अडिसन, फिजिकल अडिसनको आयोजना गरेको थियौँ, जसमा जुनियर अनि सिनियर क्याटेगोरी गरेर 20,128जना कन्टेस्टेन्टहरूले फिजिकल अडिसनमा भाग लिएको थियो। अब सिजन 2 को निम्ति तयारी हाम्रो वार्ताले गरिरहेको छ, अहिले यो अभियानमा छ। अनि तपाईँहरू भन्नुहुन्छ होला, हामीले त्यति बेलै घोषणा गरेको थियौँ यसलाई हामीले हाम्रो वार्ता टेलिभिजनले क्यालेन्डर इभेन्टको रूपमा लिने भनिकन हामीले घोषणा गरेको थियौँ। तथापि 2 वर्ष हामीले यो कार्यक्रमलाई आयोजना गर्न सकेनौँ। कतिपय कारणहरू त्यो समय हामी सबैलाई याद छ, कतिपय कारणहरूले गर्दाखेरि राज्यमा चलिरहेको विभिन्न प्रकारको कारणहरूले गर्दा इलेक्सनको कुराहरू थियो। अनि यसले गर्दाखेरि हामी स्वयं पनि फर्स्ट सिजनलाई लिएर रिभ्यू गरिराखेको थियौँ। त्यसमा भएको कुराहरूलाई लिएर हामी अझ यसलाई सिजन 2लाई अझ भव्यताको साथमा अझ प्रभावशाली रूपमा आयोजन गर्ने भनेर हामीले यसरी तयारी गरिरहेको थियौँ। अब भने हामीले सिजन 2लाई यसरी आयोजन गर्ने हामी जमर्कोमा छौँ र अब भने चाहिँ हामी यसलाई एज अ क्यालेन्डर इभेन्टको रूपमा लिएर वर्षैपछि सिक्किम आइडललाई लिएर हामी आउनेछौँ।
यसपालि अब हामीले जुन चाहिँ फर्स्ट सिजन 1 गरेको थियौँ, त्यो भने चाहिँ हाम्रो स्टार्टिङदेखि नै फिजिकल अडिसन अनि हामीले धेरै डिफ्रेन्ट डिफ्रेन्ट प्लेसेसहरू भिजिट गरेर सिक्किमको हामीले स्क्रिनिङ गरेको थियौँ, मतलब फिजिकल स्क्रिनिङै भएको थियो। भनेदेखि योपालि हाम्रो अलिकति फर्मेटमा चेन्जेस आएको छ। योपालि हामीले फर्स्ट राउन्ड चाहिँ हामीले अनलाइन स्क्रिनिङ गर्दैछौँ। अनि अनलाइन स्क्रिनिङ गर्नुको लागि धेरैवटा चिजहरू हामीले भन्नुपर्ने हुन्छ। अनि त्यसको लागि ध्यान दिएर सुनिदिने कन्टेस्टेन्ट्सहरू है। भिडियो हामी अप्रिल 2 तारिकदेखि रिसिभ गर्नेछौँ। अनि रहनेछ भिडियो पठाउने डेट 2 April 2025 to 16 April 2025। अनि भिडियोको ड्युरेसन भने यसपालि 1 मिनटदेखि 2 मिनटभित्रको भिडियो हुनुपर्नेछ। अनि त्यो भिडियोमा गाना गाउनु हामीले हिन्दी अनि नेपाली दुईवटा भाषामा हामीले गाना गाउनु पाउनेछौँ। अनि भिडियोको फर्मेट MP4 हुनुपर्नेछ, अथवा हामीले कुनै पनि फर्मेट जो इजिली कुनै पनि डिभाइसमा चलोस् है। अनि जति पनि कन्टेस्टेन्ट्सहरू हुनुहुन्छ उहाँहरूले गीत गाउँदाखेरि त्यतिकै र भोइसमा पनि गाउन सक्नुहुन्छ। अनि उहाँहरूलाई हामीले माइकहरू बेसी माइक युज नगर्ने, अनि प्लस यदि चाहियो भने एउटा कुनै पनि इन्स्ट्रुमेन्टसँग गाउनु पाउनुहुनेछ।
अनि एकजना अकम्पनिस्ट राख्नु सक्नुहुनेछ इन्स्ट्रुमेन्ट बजाउने। अनि इन्स्ट्रुमेन्ट चाहिँ खालि एउटा मात्रै, दुईवटा तिनवटा इन्स्ट्रुमेन्ट बजाएर होइन। त्यो इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के के पाइन्छ भन्दाखेरि चाहिँ गिटार आफै बजाएर गाउँदा पनि भयो, अनि आफूले बजाउनु सकेन र पनि गिटार चाहियो भनेदेखि कसैले एकजनालाई छेउमा राखेर गिटार बजाउनु माग्दा भयो। त्यसरी नै पियानो, हार्मोनियम अनि तानपुरा, यति इन्स्ट्रुमेन्ट चाहिँ हामी अलाउ गर्दैछौँ यसपालि अडिसन राउन्डको लागि। अनि भिडियोको जुन चाहिँ डाइमेन्सन हुन्छ, हामीले आजकल अब फेसबुकको अर्कै डाइमेन्सन, इन्स्टाग्रामको अर्कै होइन। सो हामीले चाहिँ यो चाहिँ ल्यान्डस्केप मोडमा हामीले रिसिभ गर्नेछौँ। ल्यान्डस्केप मोडमा तपाईँले पोर्ट्रेट नगरिदिनु होला, जुन चाहिँ हामीले रिल्सहरू बनाउँछौँ, जुन चाहिँ स्टोरीहरू हाल्छौँ, त्यो प्रकारले नगरेर भिडियोको फर्मेट चाहिँ हामीले ल्यान्डस्केप अथवा डाइमेन्सन चाहिँ ल्यान्डस्केप बनाउनु पर्नेछ उहाँहरू यहाँहरूलाई। अनि रिक्वेस्ट गर्छौँ भिडियो क्लियर होस्, नहल्लेको होस्, अनि सकेसम्म आवाज क्लियर सुनेको होस्, साउन्ड डिस्टिङ्क्ट होस् है। अनि ट्र्याक अथवा क्यारोके हामीले अलाउ गरेका छैनौँ अडिसन राउन्डमा। हाम्रो ट्र्याक राउन्ड फाल्टै हुन्छ जब हामीले अडिसन राउन्ड क्लियर गरिसकेपछि। अनि यसमा हाम्रो एज लिमिट यो पहिला जस्तो सिजन 1 भएको थियो, सिनियर अनि जुनियर दुइटै क्याटेगोरीमा भएको थियो भनेदेखि योपालि पनि दुइटै क्याटेगोरी हाम्रोमा छ। र जुनियरको लागि चाहिँ हामीले 14 वर्षसम्म हामीले लोवर लिमिट चाहिँ एज लिमिट चाहिँ राखेनौँ, किनभने 4-5 वर्षदेखि मात्रै गाउँछ। त्यति जति पनि जुन एजदेखि गाउनु सक्छ त्यहाँदेखि आउँदा भयो, तर 14 वर्षसम्म। अनि सिनियर चाहिँ हाम्रो फेरि 15देखि माथि, 15 एन्ड अबभ, यो प्रकारले हामीले गरेका छौँ। अनि जो पनि जसले पनि भिडियो पठाउनुहुन्छ, जसले पनि यसमा भाग लिनुहुँदैछ, उहाँहरूले आफ्नो इन्ट्रोडक्सन भिडियोमै गर्नुपर्ने हुनेछ। तपाईँले त्यो भिडियोलाई कुनै फिल्टर नगरिकन, अब अहिले त फोनमै पनि धेरैवटा एपहरू छ जसलाई साउन्ड फिल्टरेसन हुन्छ है, video filtration it's okay, but sound must be raw, clear हुनु पऱ्यो। किनभने साउन्ड त्यति बेला हामीले साउन्डलाई फिल्टर गर्नु थाल्यौँ भनेदेखि हाम्रो गल्तीहरू, हामीले हाम्रो क्षमताहरू अलिक अब मतलब त्यो कतिवटा गल्तीहरू लुकिन्छ भनेर हामीलाई जज गर्नु अलिक अप्ठ्यारो हुन्छ। त्यही कारण साउन्ड चाहिँ र हुनुपर्ने छ। र उहाँले इन्ट्रोडक्सनमा आफ्नो नाम स्पष्टसँगले अनि ठेगाना अनि उहाँ आफ्नो पेरेन्ट्सको नाम, यति चाहिँ उहाँहरूले एज, यति चाहिँ उहाँहरूले भिडियोमै भनिदिन हुने भन्ने यहाँबाट म निवेदन गर्दछु। अनि यसपालिको क्राइटेरिया चाहिँ के छ भनेदेखि हाम्रोमा एटलिस्ट कन्टेस्टेन्टकोमा सिक्किमको भोटर आइडी चाहिँ होस् भन्ने हाम्रो यहाँबाट योपालिको नयाँ क्राइटेरिया भएको छ। र अब अरू त त्यस्तै हो, कतिवटा चिजहरू अहिले हामीलाई क्वेसन आन्सर पनि हुन्छ होला है सोसियल मिडियाबाट। अहिलेसम्मको लागि टेक्निकल एस्पेक्ट चाहिँ यही हो। अनि हामीले जुन चाहिँ एउटा हामीले फर्म, अनलाइन फर्म जुन चाहिँ जारी गर्छौँ, गुगल फर्म गर्छौँ, त्यसको निम्ति जस्तै प्रणेशज्यूले भने जस्तै हामीले भोलि पर्सिभित्रमा हामीले एउटा वेबसाइटको थ्रु हामीले एउटा लिङ्क पठाउँछौँ, जहाँनिर अब त्यहाँदेखि हामीले एउटा मिनिमम रेजिस्ट्रेसन फिज पनि हामीले डिक्लेयर गर्नेछौँ। अनि त्यो पनि कसरी हुन्छ त्यो सबै पेमेन्ट गेटवेहरू तपाईँहरूले त्यो लिङ्कमै पाउनुहुनेछ। तर त्यो भने आज भने हामी त्यसलाई स्पष्ट रूपले भन्न सक्दैनौँ, किनभने अलिकति समय लागेको हुनाले हामी भोलि पर्सि एक दिनमा यसलाई पनि हामीले प्रेस मिडिया मार्फतै हजुरहरूलाई जानकारी गराउनेछौँ। Thank you so much.
सर्वप्रथम सबैलाई नमस्कार। धेर थोर त हाम्रा दुई वक्ताहरूले, स्पेसली ज्युरीबाट डाक्टर मनोज अनि on behalf of the house उहाँले अलरेडी भनिसक्नु भएको छ। अब फिडब्याक सिजन 1 को भन्नुपर्दा हामीले भन्दा स्पेसली जति पनि पब्लिक छ सिक्किमबाट, जति पनि सङ्गीतलाई माया गर्ने जति अडियन्सेसहरू हुनुहुन्थ्यो उहाँहरूले नै रिजल्ट हेरिसक्नु भएको छ। सिक्किम आइडलको चर्चा हाम्रो देशमा मात्र नभएर विभिन्न भेग भेगमा बस्नुभएका नेपालीहरू, अन्तर्राष्ट्रिय जति पनि हामीलाई कन्ट्याक्टमा आउनुहुन्छ, नेपाली म्युजिक सुन्नुहुन्छ, जस्तै स्पेसली युएस युकेमा बस्ने नेपालीहरूले, उहाँहरूले पनि धेरै माया पठाउनु भएको छ। र यो 2 वर्षको ब्रेकमा चाहिँ हामीले चाहिँ धेरै मेसेजेसहरू पायौँ थ्रु फेसबुक, थ्रु इन्स्टाग्राम, मिस अब सिक्किम आइडल सिजन 2 हुन्छ हुँदैन, कहिले हुन्छ भन्ने क्वेसन धेरै आयो हामीलाई। र धेरै हाम्रो आउने भावी जेनेरेसन जति पनि सिङ्गर्सहरू हुनुहुन्छ एसपायरिङ, उहाँहरूले धेरै वेट गर्नुभएको छ। र हामी धेरै खुसी भयौँ जब हाउसले सिजन 2 पनि हुँदैछ भनेर हामीलाई भन्नुभयो। र एक्सपिरियन्स एकदमै राम्रो भएको छ। यसको फलस्वरूप जस्तै जेटसन डोना भयो, मोनिका राई, रिवाज गुरुङ, यी सबै सिक्किम आइडल सिजन 1 का फाइनलिस्टहरू हुनुहुन्छ उहाँहरूले एउटा अलरेडी सिक्किम आइडल सिजन 1बाट धेरै सिक्नुभएको थियो। त्यसैले इन्टरनेसनल लेभल या नेसनल लेभलमा जानु हुँदाखेरि, किनभने जुन प्रकारको सेट बनाइएको थियो त्यो त एकदमै नेक्स्ट लेभल थियो, नेसनल लेभलको सेट बनाइएको थियो। त्यसले गर्दा नर्भसनेस हुने भन्ने हामीले हाम्रो पार्टिसिपेन्ट्सहरूमा देखेनौँ जब उहाँहरूले नेसनल अनि इन्टरनेसनल लेभलमा जानुभयो। र धेरै माया पनि पायौँ हामीले, स्पेसली ज्युरी मेम्बर्सले पनि धेरै माया पायौँ र त्यसको निम्ति हामी एकदमै आभारी छौँ। र अब सिजन 2को कुरा गर्नुपर्दा कम्पिटिसन एकदमै टफ हुन जानेछ। अब त्यसरी तपाईँले 2 वर्ष जसरी हामीलाई मेसेज गरेर हरेक दिन सोध्नुभयो कि सिक्किम आइडलको सिजन 2 कहिले हुन्छ भनेर, अब तपाईँहरूको पालो आएको छ। We hope तपाईँहरूले धेरै नै तयारी गर्नुभयो होला र हामी पनि एकदमै उत्सुक छौँ तपाईँहरूको अडिसनलाई स्क्रिन गर्नको निम्ति। तयारी चाहिँ भएर आउनुहोस् भन्न चाहन्छु म। So all the best to all the participants. Thank you.
विशेष गरी नवोदित कलाकारहरूलाई प्रोत्साहन गर्ने हाम्रो एउटा प्रेस क्लब अफ सिक्किमको पनि एउटा सामाजिक उत्तरदायित्व अन्तर्गत पर्दछ र हामीले जति पनि नवोदित कलाकार अथवा हाम्रो यहाँको अब संस्कृति, कला संस्कृतिलाई प्रोत्साहन गर्ने अथवा कसैले त्यसप्रति चासो राख्छ भने उहाँहरूलाई प्रोत्साहन गर्ने एउटा हाम्रो उत्तरदायित्व छ। अनि सिक्किम आइडल जुन चाहिँ सिजन 1को उपलब्धि पनि एउटा सन्तोषजनक छ, जसले चाहिँ हामी अहिले राज्य स्थापनाको 50 वर्ष है पालन गरिरहेछौँ, स्वर्ण जयन्ती पालन गरिरहेछौँ। हामी त्यही लोगोमा अहिले यो कार्यक्रम पनि गरिरहेका छौँ र यो अवसरमा चाहिँ सिक्किममा है नानीहरूमा पनि हाम्रो देशभक्ति चाहिँ सिक्किमका नानीहरूको नसा नसामा देशभक्ति छ, उहाँहरूको रगतमा चाहिँ देशभक्ति चाहिँ कतिको छ त्यो चाहिँ हाम्रो नानीहरूले चाहिँ है राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरको प्रतियोगिताहरूमा गएर पनि प्रस्तुत गरे। त्यसले गर्दाखेरि चाहिँ यो कुराहरू चाहिँ राम्रो रहेछ, हामीले प्रोत्साहन गर्नुपर्ने रहेछ भनेर प्रेस क्लब अफ सिक्किमले जति पनि यस्तो कार्यक्रमहरू आयोजन हुन्छ है, जो चाहिँ नानीहरूको भविष्य राम्रो हुन्छ, त्यसले नानीहरूको भविष्यलाई सपार्दो रहेछ भन्ने कुराहरू। र कुनै पनि अर्को कुरा चाहिँ के हो भने एउटा आधार चाहिन्छ, हामी सिक्किमदेखि बाहिर जानुको लागि कुनै आधार चाहिन्छ, सानो कुरामा पनि आधार कार्ड चाहिन्छ, तर कला है कुनै प्रतियोगितामा पनि आधार चाहिन्छ। त्यो आधार नानीले अब सिक्किम आइडलमा कमसेकम प्रतियोगितामा कमसेकम टप 10मा पुगेको थियो भने पनि ऊ सिक्किमदेखि बाहिर जान सजिलो हुँदो रहेछ भन्ने एउटा आधार चाहिन्छ। यस्तो कुराहरूलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्ने रहेछ भनेर फेरि जुन चाहिँ सिजन 1मा पनि हामीले समर्थन गरेको थियौँ र सिजन 2मा पनि यो राम्रो कामलाई हामीले समर्थन गर्नेछौँ भनेर निरन्तरता दिँदैछौँ र यहाँ म आज प्रतिनिधित्व गरेर उपस्थित छु। र विशेष गरी अर्को महत्त्वपूर्ण कुरा के छ भने चाहिँ यो सिक्किमको एउटा मौलिक प्रतियोगिता हो। मौलिक प्रतियोगिताको चाहिँ अब छुट्टै एउटा महत्त्व हुँदो रहेछ है। जसरी हामी सिक्किम आइडल गर्छौँ है, नेपालमा नेपाल आइडल, भोइस अफ नेपालहरू गरिन्छ है, त्यहाँबाट जन्मिने अब एउटा नयाँ नयाँ अब ट्यालेन्टहरूले है, कलाकारहरूले चाहिँ फेरि छुट्टै एउटा मञ्च पाएर उनीहरू चाहिँ आउँदो पिँढीको लागि पनि प्रेरणा बन्दो रहेछ। अनि यसरी चाहिँ यो एउटा राम्रो कार्यक्रम भएको कारणले गर्दाखेरि हाम्रो एकदमै प्रेस क्लब अफ सिक्किमको शुभकामना छ है, सफल होस्। अनि हामी हाम्रो तर्फबाट जे पनि हुनसक्छ त्यो समर्थन र सहयोग गर्नेछौँ। धन्यवाद।
अब जहिले पनि हाम्रोमा जब जुनियर क्याटेगोरीको कुरा आउँछ, जहिले हामीले आफ्नो पेरेन्टको डकुमेन्ट चाहिँ हुनुपर्छ भन्ने हुन्छ होइन। अनि त्यसमा अब हामीले जुन चाहिँ गुगल फर्म हामीले तयार गर्छौँ, त्यसैमा हामीले त्यो डकुमेन्टहरू अपलोड गर्ने त्यो स्पेस राख्छौँ। त्यसमा नानीहरूले आफ्नो भोटर आइडी नभएको खण्डमा आफ्नो पेरेन्टको भोटर आइडी विथ रेफरेन्स अर्को कुनै एउटा डकुमेन्ट सायद यस्तो प्रकारले हामीले मिलाएर यसलाई हामीले रिसिभ गर्छौँ।
अस्तिको हामी भनिदिनुहोस् न,
सिजन 1मा चाहिँ 2 lakhs 150 अनि 1 थियो सिनियरलाई, अनि जुनियरलाई चाहिँ 175 समथिङ है। अनि तर अब अहिले यसपालि चाहिँ हामीले यति भनेर चाहिँ भनेको छैनौँ, तर एउटा कुरा चाहिँ अभियस के हो भनेदेखि जुन सिजन 1भन्दा सिजन 2 जहिले पनि अपग्रेडेडै हुनुपर्छ।
175 50 थियो।
सो त्योभन्दा बेसी नै अलिकति बढाएर नगद पनि राख्छौँ। अनि हुनसक्छ यसमा हामीले अरू केही सोच्यौँ भनेदेखि क्यास मात्रै नभएर काइन्डहरू पनि केही हुनसक्छ, किनभने क्यासहरू कोही बेला नानीहरूले मिसयुज गरी पठाउँछ। अनि त्यो चाहिँ अब अहिले हामीले छङ्गसँगले सल्लाह भइसकेको छैनौँ। सो हामी सबैजनाको सल्लाह, सबैजनाको सुझाव लिएर हामीले फेरि नेक्स्ट जुन चाहिँ प्रेस मिट हुन्छ अथवा नेक्स्ट टाइम हामी भेट्छौँ, त्यति बेला हामीले जानकारी गराउनेछौँ।